रवि लामिछानेको हकमा मिडिया ट्रायल हुँदै आएको अवस्था छ। त्यसले गर्दा दर्शकवृन्दहरू सबै कुरा जानकारी पाइराख्नु भएको छ। तर पनि आज विशेष दिन हो। आज विशेष दिन यसकारण हो कि आजै प्रहरी र सरकारी वकिलको हातबाट मुद्दा अदालतमा जाँदैछ। अदालतको विवेकमा अब बल्ल मुद्दाले प्रवेश पाइरहेको छ। यो मुद्दामा जड के हो, कुन जगमा टेक्न खोजिरहेको छ सरकारले? सरकारवादी मुद्दा हो। सरकारवादी मुद्दा भएको कारणले गर्दा सरकार विशेष जिम्मेवार हुन्छ। यो मुद्दामा सरकारको तर्फबाट प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोग पत्र लेख्ने, प्रहरीले प्रतिवेदन तयार गर्ने, यी प्रक्रियाहरू पुरा भइसकेका छन्। तर सहकारीको रकम अपचलन गरेको भनेर संसदको छानबिन विशेष समिति गठन गरियो। 2 महिनासम्म संसद अवरोध गरियो। नेपाली काङ्ग्रेसका सांसद गगन थापाको हालत के भइरहेछ आज तपाई हामीले देखिराखेका छौँ। गगन थापाजी बाहिर निस्किन नसक्ने अवस्था विकसित भइरहेको छ। कारण उहाँले संसदमा रवि लामिछाने विरुद्ध प्रमाण मेरो हातमा छ भनेर देखाउने गर्नुभएको थियो। रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण मसँग छ, कतिवटा प्रमाण पेश गरौँ भन्दै उहाँले कागजका पन्नाहरू हल्लाउने गर्नुभएको दृश्य अहिले भाइरल हुन्छ। पटक पटक युट्युबहरूमा यो निकै चर्चाको विषय बनिरहेको हुन्छ। तर गगन थापाजी सञ्चारकर्मीहरूको घेराबन्दीमा जति बेला पर्ने गर्नुहुन्छ त्यो बेला गगन थापाजी त्रसित मुद्रामा देखिनुहुन्छ, डराइरहनु भएको देखिन्छ, भाग्न खोज्नुहुन्छ, तर सञ्चारकर्मीहरूले घेराबन्दीमा पार्छन्, पटक पटक एउटै कुरा सोध्छन्, खोइ तपाईँले रवि लामिछानेको विरुद्धमा देखाएको प्रमाण कहाँ गयो? तर उहाँले अदालतमा गइसकेको मुद्दा विषयमा म बोल्न चाहन्न। कहाँ पेश भयो त त्यो? अहिलेसम्म त्यो प्रमाण जो गगन थापाले रवि लामिछानेको विरुद्धको प्रमाण भनेर संसदमा हल्लाउने गर्नुभएको थियो, त्यो प्रमाण अहिले 5वटा जिल्लामा रवि लामिछानेको बयान गराइयो, कुनै पनि जिल्लामा त्यो प्रमाण देखिएको छैन जो गगन थापाले हल्लाउने गर्नुभएको थियो। त्यही गगन थापाजीले हल्लाएको नक्कली प्रमाणको आधारमा संसदीय छानबिन विशेष समिति बन्यो। त्यो समितिले तयार गरेको प्रतिवेदनको आधारमा, हावादारी प्रतिवेदन भन्छु म त्यसलाई, जसले कुनै कानुनी मान्यता पाउँदैन, कुनै वैधानिक मान्यता पाउँदैन, त्यो प्रतिवेदनले, त्यो प्रतिवेदनको जगमा टेकेर सरकारले रवि लामिछानेका विरुद्धमा मुद्दा आकर्षित गर्यो, पक्राउ गर्यो, यति लामो समयसम्म हिरासतमा राख्यो। यत्रो आज पक्कै पनि मुद्दा दर्ता हुनेछ भन्ने जताततै त्यो विश्वास छ। हिजो एक दिन र एक रात रवि लामिछानेलाई गैर कानुनी हिरासतमा राखिएको मान्नुपर्छ। हुन त सरकारी वकिलको तर्फबाट शनिबारको बिदा परेको हुनाले यो स्वाभाविक मान्न पर्छ। शुक्रबार म्याद सकियो, शनिबार बिदा परेको हुनाले आज आइतबार मुद्दा दर्ता गर्ने अधिकार हो सरकारी वकिलको। तर मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा, शुक्रबार म्याद सकिँदैछ भन्ने कुरा त सरकारी वकिललाई पहिले पनि जानकारी थियो नि त। त शुक्रबार म्याद सकिने भएकोले म्यादभित्रै मुद्दा दर्ता गरिदिनुपर्छ भन्ने यो सकारात्मक सोच सरकारी वकिलमा किन आएन? यहीँनिर एउटा पूर्वाग्रह देखा परेको छ। सरकारी वकिलमा पनि अथवा प्रहरीमा पनि सकारात्मक सोच देखा परेन। यहीँनिर पूर्वाग्रह पूर्ण दृष्टिकोण त्यहाँनिर स्पष्ट रूपमा हुन आउँछ। त्यसकारण रवि लामिछानेले 12 घन्टा दिन र 12 घन्टा रात गरेर 24 घन्टा गैर कानुनी हिरासत बस्नु परेको अवस्था छ। यसमा अदालतको तर्फबाट पनि कडाई हुनुपर्ने हो पक्कै पनि, किनभने बिदा छ अघिल्लो दिन भन्ने कुरा स्वाभाविक रूपमा मुद्दा दर्ता गर्न जाने पक्षले जान्न पर्ने कुरा हो। एक दिन मात्र पनि गैर कानुनी हिरासत कति कष्टकर हुन्छ भन्ने कुरा हिरासतमा बसेको व्यक्तिले मात्र अनुभव गर्ने कुरा हो। त्यसो त हिरासत बसाई कानुनी नै होस्, त्यो कष्टकर नै हुन्छ, अदालतको आदेशबाटै किन नहोस्, हिरासत बसाई कष्टकर हुन्छ। कति कष्टकर हुन्छ भन्ने कुरा हिरासतमा बसेको व्यक्तिले महसुस गर्ने कुरा हो। जेल बसाई कति कष्टकर हुन्छ भन्ने कुरा शेरबहादुर देउवाजीले महसुस गर्नुभएको होला, केपी ओलीजीले महसुस गर्नुभएको होला। जो जो व्यक्तिहरू जेल बस्नु भएको छ, जो जो व्यक्तिहरू प्रहरीको हिरासतमा केही समय केही दिन बिताउनु भएको छ, उहाँहरूले महसुस गर्नुभएको होला हिरासतको बसाई कस्तो कष्टप्रद हुन्छ र जेलको बसाई कस्तो कष्टप्रदको हुन्छ भन्ने कुरा सम्झना गर्ने कुरा हो। आफ्नो विगतसँग सम्झना गर्ने र आज अरूलाई हिरासतमा बसाल्दै गर्दा आफूले के कारणले हिरासतमा बस्न बाध्य बनाइरहेको छु भन्नेतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्न जरुरी छ। यो गणतन्त्र हो, यो लोकतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र हो। यो शासन पद्धति कमसेकम सबै नागरिकहरूको निम्ति न्यायपूर्ण पद्धति बनोस्। यो पद्धतिमा कसैले अन्याय भोग्नु नपरोस्। यो पद्धतिमा कसैले पनि पुलिस प्रशासनको ज्यादती भोग्नु नपरोस्। यो बुझ्नुपर्ने सबैभन्दा कसले त भनेपछि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले हो। मैले भने अब आज जिल्ला अदालतमा मुद्दा दर्ता हुँदै गर्दा के के विषयमा मुद्दा दर्ता गरिँदैछ भन्ने बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु। विभिन्न सञ्चार माध्यमहरूबाट पनि चर्चा हुँदै आएको छ। अझ कष्ट दियो, अब अदालतले प्रमाण खोज्ला, के प्रमाण हेर्ने अदालतले? रवि लामिछानेले सहकारीबाट कर्जा लिएको भन्ने आरोपका आधारमा मुद्दा उठान भयो, रवि लामिछानेको गिरफ्तारी भयो। खोइ त रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण खोइ? हिजो मात्रै रवि लामिछानेको श्रीमती निकिता पौडेलले पनि सामाजिक सञ्जालमा सोध्नु भएको छ, कहाँ गयो रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण? त्यो प्रमाण पेश गर्नुहोस् गगन थापाजी। निकिता पौडेलजीले गगन थापाजीलाई नै ललकारेर सोध्नु भएको छ। अहिले विभिन्न सञ्चार माध्यमहरूमा गगन थापाजीलाई धेरै पत्रकारहरूले, धेरै सञ्चारकर्मीहरूले यही प्रश्न गरिराखेका छन् कि गगन थापाजीले देखाएको प्रमाण खोइ, कहाँ गयो रवि लामिछाने विरुद्धको प्रमाण? अदालतमा पेश होला आज? अदालतमा सरकारी वकिलले पेश गर्छन्। यदि सरकारी वकिलले अदालतमा त्यो प्रमाण, गगन थापाले हल्लाएको प्रमाण, गगन थापाले देखाएको प्रमाण अदालतमा सरकारी वकिलले पेश गर्न सकेनन् भने रवि लामिछाने विरुद्धको मुद्दा कति कमजोर होला। त्यसकारण दर्शकवृन्द, म विश्वस्त छु आज अदालतमा सके त जिल्ला अदालत कास्कीले मुद्दालाई दर्तै नगर्ला, किनभने प्रमाणको अभाव छ। जुन अभियोग लगाउन खोजिएको त्यो अभियोगको जग नै कमजोर छ। सहकारी ठगी, सहकारीको रकम अपचलन गरेको त्यो जग छँदै छैन, त्यो प्रमाणै छैन। त्यो प्रमाण नभएपछि सङ्गठित अपराध कसरी आकर्षित हुन्छ? सङ्गठित अपराध पनि सहकारीबाट जोडिएको छ। सहकारीमै ठगी नभएपछि सङ्गठित अपराध कसरी हुन्छ? सङ्गठित अपराध र सहकारी ठगी नभएपछि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाग्छ? यसैबाट सृजना भएको सम्पत्ति शुद्धिकरण पनि अन्य विभिन्न खालका जो चेकहरू भेटिए रवि लामिछानेले दस्तखत गरेका भनेर पनि चर्चामा आयो, तर त्यो मैले धेरै पटक चर्चा गरिसकेको छु। ती चेकहरू रवि लामिछानेले सहकारीबाट कर्जा लिन, कर्जा प्राप्त गर्नको लागि काटेका चेक होइनन्, बरु रवि लामिछानेले चेक काटेका छन् भने सहकारीहरूको रकम फिर्ता गराउनको लागि। कहाँबाट? जहाँ उनले एउटा कम्पनीमा काम गर्दथे प्रबन्ध निर्देशकको रूपमा, त्यहाँबाट सहकारीको नाममा चेक काटेको भनेर त्यो चेक मिडिया ट्रायलको रूपमा प्रचारमा आए। सत्यता के हो? अदालतमा पेश भएपछि थाहा हुने कुरा हो। यदि चेक काटेकै रहेछन् रवि लामिछानेले भने त्यो त सहकारीको रकम फिर्ता गर्नको निम्ति, सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रक्रियामा गयो नि त त्यो त।